हेलो हेलो सबैजनालाई नमस्कार। Welcome to my new vlog. आज चाहिँ मेरो जन्मदिन रहेको छ अनि जन्मदिनको विशेष दिन पारेर म चाहिँ घरमा पूजाआजा गरी अनि त्यसपछि बाबुलाई स्कुल पठाएर म याङ्गो चढेर पशुपति दर्शन गर्न भनेर बाटोमा हिँडिरहेको छु। आज मेरो विशेष दिन पनि रहेको छ है, त्यसैले पुरा भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। म चाहिँ अन the वेमै रहेको छु, हिँडिरहेको छु। अब एकछिनमा चाहिँ पशुपतिमा पनि आइपुग्छु। फाइनल्ली म चाहिँ पशुपति परिसरभित्र आइसकेँ। अलिकति पूजाको सामानहरू लिनुपर्ने थियो अनि चप्पल साइडमा राखेर अनि चप्पल घरमा राखेर अनि चाहिँ म चाहिँ पशुपति दर्शन गर्नतिर लागेँ। पशुपति मन्दिर पुग्दाखेरि चाहिँ चारतिरैबाट ढोका खुल्ला थियो, एकदमै भिड पनि थियो। पुरुषोत्तम मास भएर पनि होला धेरै भक्तालुजनहरूको भिडभाडहरू रहेको थियो। म चाहिँ विशेष मेरो जन्मदिन भएको हुनाले चाहिँ पशुपतिनाथ दर्शन गर्न भनेर गएको थिएँ, तर एकदमै धेरै लाइन, एकदमै धेरै लाइन, चारतिरैबाट लाइन थियो। म पनि एकछिन लाइन बस्नु पर्यो अनि पूजाआजा दर्शन गरेँ अनि धुपबत्ती पनि गरेँ है। यसरी पूजाआजा सकेपछि अनि मैले एक दुईवटा फोटो लिएँ, भिडियोहरू पनि बनाएँ अनि थोरै सानो सानो भ्लग भयो भने बनाउँछु भनेर भ्लग बनाएँ। अनि त्यसपछि मलाई अफिसको लागि निस्किनु पनि पर्ने थियो, त्यही भएर छिटो छिटो गरेँ पूजा दर्शन गरेर अनि पशुपति मन्दिरबाट चाहिँ हेरेँ। हजुरहरूले पनि टाढैबाट भए पनि पशुपतिनाथको दर्शन गर्नुहोला। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, हामी सबैको भलो होस्। म चाहिँ एकछिन फोटोहरू भिडियोहरू पनि लिएर त्यहाँबाट निस्केँ अफिसको लागि अनि गाडी चढेर अफिसको लागि म निस्केँ। अनि मेरो जन्मदिन जन्मबार पनि परेको हुनाले घरमा आइराख्ने गुरुलाई चाहिँ यसो भोजन गराउने अनि टिकादान गर्ने भनेर चाहिँ बोलाएको थिएँ। अनि त्यसपछि हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई टिका लगाएर अनि उहाँबाट पनि मैले आशीर्वाद लिएँ। उहाँले पनि मलाई टिका लगाइदिनु भयो अनि भोजन गराउने भनेर बोलाएको थियो अनि भोजन गर्नुभयो।
ह्याप्पी बर्थडे मामु।
अनि त्यसपछि चाहिँ अब केटाकेटीको रङ्ग, मामुको केक काट्ने, मामुको बर्थडेमा केक काट्ने, केक काट्ने भनिरहेको थियो छोरोले। बाबुको खुसीको लागि मैले सानो पिस केक लिएर आएको थिएँ अनि बाबु र म सँगै बसेर खायौँ। बाबु पनि खुसी भयो, मलाई पनि बर्थडे सेलिब्रेट गरे जस्तो पनि भयो। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई है, सबैजनाले लाइक एन्ड सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। धन्यवाद, बाई बाई।